गाली त गर्दिनौ नि?
के को गाली गर्दिनौ, गाली गर्दिनौ भन न, के कुरा हो?
म तिमीलाई मन पराउँछु कि।
आयो आयो, पेट दुख्यो कि आयो।
उठ उठ, के भयो तिमीलाई?
आदरणीय देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँले हेरिसक्नुभयो हाम्रो बुलाकी फिल्मको केही फुटेजहरू मैले तपाईँहरूको माझ राखिसकेँ र यति बेला मसँग हुनुहुन्छ बुलाकी फिल्मका एकदम नायिका भनौँ एक्टर, दुईजना एक्टर हुनुहुन्छ जो बुलाकी फिल्मका मेन एक्टरहरू हुनुहुन्छ। यति बेला उहाँहरूसँग म कुराकानी गर्न गइराखेको छु छोटो रूपमा। दुवैजना एक्टरहरूलाई हाम्रो यो अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
के छ दुवैजना एक्टरको आरामै छ?
हजुर।
हजुर।
अनि नाम भनिदिनु पर्यो एक्टरहरूले।
भन त असिम पहिला, मलाई डर लाग्छ यार।
आफ्नो नाम भनिदिनु पर्यो, छिटो छिटो।
एकछिन सुरुबाट के हाँस लाग्छ।
ल आफ्नो नाम भनिदिनु पर्यो।
मेरो नाम बबिता रोका मगर।
घर?
कहाँ भन्ने?
घर?
घर कहाँ भन्ने? परिवर्तन गाउँपालिका भन्ने। परिवर्तन गाउँपालिका 5, राङकोट रोल्पा।
निन्माङ।
निन्माङ त नभनिनुहुन्छ कि?
यता दोस्रो एक्टर।
मेरो नाम सृष्टि घरती मगर, घर चाहिँ परिवर्तन गाउँपालिका 5 राङकोट पोखराधारा।
यहाँ दुवैजना एक्टर, एकजना एक्टर नेगेटिभ पार्ट छ, एकजना एक्टरको पोजिटिभ पार्ट छ। दुवैजना एक्टरले यस्तो राम्रो भूमिका निर्वाह गर्नुभएको छ कि तपाईँहरूले चाहिँ यो बुलाकी फिल्म बजारमा आइसकेपछि तपाईँहरूले हेर्न पाउनुहुन्छ उहाँहरूको एक्टिङ कति कति प्रभावकारी छ भनेर। र एकैछिन म फेरि यहाँहरूको माझमा कुरा गर्न चाहन्छु। यो फिल्म पहिला पनि यस्तो अभिनयहरू गरिरहेको थियो कि पहिलोचोटि गरिएको के हो बबिताजी?
थिएन, फर्स्टचोटि हो।
फर्स्टचोटि यो अभिनय गर्दा यत्रो अब एक्टिङ गर्दाखेरि कस्तो महसुस भयो? कति सजिलो कति गाह्रो के भयो?
सजिलो त त्यति सजिलो भएन, गाह्रो त भइहाल्छ। अब के भन्ने हो, थाहा भएन त।
गाह्रो त भइहाल्छ।
गाह्रो त भइहाल्छ,
यता सृष्टि अर्थात् असीम, हाम्रो चलचित्रको पात्र चाहिँ नाम छ असीम होइन। असीमलाई कस्तो फिलिङ भयो? पहिला गरेको हो कि होइन कतै एक्टिङ भन्ने कुरा यस्तो विगत रोल्पा जस्तो ठाउँमा पहिलोचोटि हो कि पहिला पनि गरेको हो?
होइन, फर्स्टचोटि हो। पहिला त कहाँ गर्नु, अब स्कुलहरूमा त गरिन्थ्यो नि नाटकहरू, त्यत्तिकै गरिन्थ्यो, अब यस्तो रियलमा चाहिँ गरेको थिएन।
यत्रो ठुलो पर्दामै अब यस्तो एक्टिङ गर्न पाउँदाखेरि अब कस्तो अनुभूति भइरहेको छ अहिले?
अब खुसी लाग्छ होइन, अब गर्न नसके पनि खुसी नै लाग्छ भनौँ।
अनि यहाँका तमाम अरू अब पछि आउने पिँढी अब यत्रो फिल्ममा खेलिसकेपछि अन्य अरू भाइ बहिनीहरूलाई यो कति सजिलो छ कति गाह्रो छ भनेर के सजेसन दिने?
त्यति गाह्रो त छैन नि, तर गाह्रो त लागिहाल्छ पहिलो पहिलोचोटि त, तर त्यही पनि प्रयास गरेपछि चाहिँ सकिन्छ, धेरैचोटि प्रयास गर्नुपर्छ, सकिन्छ।
बबितालाई कस्तो लाग्छ?
त्यस्तै हो।
अनि तमाम अहिले देश विदेशमा अहिले हामीलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शक वृन्दहरूलाई चाहिँ दुवैजना एक्टरको तर्फबाट के छ भनाइ?
के भन्ने?
असीमजी के छ?
सम्पूर्ण मेरो नेपाली परिवारहरू देश विदेशमा छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा म के भन्न चाहन्छु भने यो हाम्रो बुलाकी फिल्म सामाजिक फिल्म हो एउटा, अनि त्यसपछि यसलाई जसरी भए पनि युट्युबमा गए सर्च गरी गरी खोजी खोजी भए पनि हेरिदिनु होला भन्न चाहन्छु।
बबिताजी के भन्न चाहनुहुन्छ?
नानी म राम्रोसँग पढ्नु।
बाबा, आज म स्कुल फर्स्ट भएँ नि। म थाहा भन्न त्यही हो।
उहाँ थाहा पान्न भन्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यत्रो एक्टर गरिसक्नुभयो अनि थाहा पान्न भन्नुहुन्छ। अनि
म पनि त्यही भन्न चाहन्छु, सम्पूर्ण देश तथा विदेशमा छरेर बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हाम्रो बुलाकी मुभी सामाजिक मुभी भएको कारणले गर्दा खोजी खोजी हेरिदिनु होला भन्न चाहन्छु।
त्यसै गरी हामीसँग अर्को यो असीमको सानो एक्टर छन्, नानी यहाँ अगाडि आऊ त।
असीमको एक्टरमा सानो हुँदाखेरि खेल्ने एक्टर यहाँ असीम, अर्को सानो असीम छन्। तिमीलाई कस्तो लाग्यो नानी? तिम्रो नाम चाहिँ के भन्ने त?
शर्मिला राणा मगर।
शर्मिला राणा मगर। अनि तिमीलाई चाहिँ यो एक्टिङ गर्दाखेरि, एक्टर गर्दाखेरि होइन कस्तो अनुभूति भयो तिमीलाई?
ठिकै भयो, त्यस्तै गाह्रो नै भएन अनि सजिलै भयो।
तिमी जस्तै अरू सानो सानो नानीहरूलाई के भन्न चाहन्छौ एक्टिङ गर्नको लागि? अब
सजिलो हुन्छ, त्यति गाह्रो छैन, सिकेपछि गर्न सकिन्छ भन्छ।
गर्न सकिन्छ होइन? यो सानो नानी। आदरणीय दर्शकवृन्द, जहाँ हुनुहुन्छ जता हुनुहुन्छ तपाईँहरू अवश्य पनि हेर्नुहोला यो बुलाकी फिल्म। यो राङकोट एकदम रोल्पाको दुर्गम ठाउँमा रिलिज खिचिएको, यहाँको सबै चिज यहीँका स्थानीय बासिन्दाहरू, एक्टरहरू सबै यहीँको लोकल एक्टरहरू छ। त्यसैले जहाँ हुनुहुन्छ जता हुनुहुन्छ एकपटक तपाईँ अवश्य पनि यो बुलाकी फिल्म हेर्ने प्रयास गर्नुहोला। हवस् त, धन्यवाद।
साउदी अरबमा तिम्रा बाउहरूले चाहिँ 50 डिग्री घाममा पसिना बगाएर पठाएको पैसाले।
डह गरोस् जुनले पनि आहा भनोस्, फुलले पनि डह गरोस्, फुलले पनि डह गरोस्, जुनले पनि।